बित्दै पानी परेर बिछट्टै छ कोरियामा पनि, नेपालमा मात्रै होइन, कोरिया पनि पानीले जलमग्न भएको छ अवस्था हो अहिले। हेर्नु यसमा यो खोलामा पानी कति पनि नहुने हो अहिले, तर यत्रो भइसकेको अवस्था रहेछ, पानी नै पानी। अहिले कम्पनी जाँदै हो हामी काम गर्नलाई बिहान। यस्तो पानी परेको छ कि अब कुरै नगर्नु, छाता ओढ्दै हो, छाताले पनि नधानेको अवस्था छ अहिले। पानी नै पानी, जता हेर पानी नै पानी। नेपालमा पानी परेर त्यस्तै भएको अवस्था छ भने कोरियामा पनि अहिले बर्खा लागेको अवस्था, कति पानी परेको छ भन्ने कुरो। आज 4-5 दिन रेगुलर पानी परेको परेछ। त्यहाँ पनि बाढी आएर कति मान्छेलाई समस्या भएको अवस्था हो। त्यही भएर हामी सबैजना चाहिँ जहाँ जहाँ छौँ, जुन जुन अवस्थामा छौँ, एकदम सुरक्षित भएर बस्नु होला, सुरक्षित साथ बस्नुपर्छ। यो पानीसँग अनि आगोसँग हामीले कहिल्यै पनि ख्याल ठट्टा गर्नु हुँदैन। हेर्नुहोस्, पानीले एकदमै गाह्रो बनाएको छ। नेपालमा पनि बर्खा लागिसके पछाडि कति मान्छेको ज्यान धनको क्षति भएको अवस्था छ भने हामीले त्यसको लागि पूर्व तयारी अझै गर्नै पर्छ। यो पानी बर्खा लागे पछाडि सधैँ यस्तै हो, चाहे नेपाल होस् चाहे कोरिया होस्, जुन कुनै ठाउँमा पनि पानीले एकदमै गाह्रो बनाएको अवस्था छ। त्यसैले हामीले हिउँदमै अथवा पानी नपरेको बेलामा नै हामीले चाहिँ एकदमै केयर गर्नुपर्छ, त्यसको लागि पूर्व तयारीहरू गर्नुपर्छ। यो चाहिँ कोरिया हो। कोरिया भए पनि यो बाटोमा ल हेर्नु न, यो म बाटो हिँडेको छु, उहाँ यत्रो बाटो रोडबाट यति टाढा छ, तर पनि मलाई पानीले छ्यापेर हैरान छ यो गाडीहरूले। के गर्नु, हामी बाटो हिँड्ने मान्छेलाई चाहिँ गाडीले चाहिँ हिलो छ्यापेर पानी छ्यापेर हैरान छ। यस्तै छ साथीहरू, गाह्रो छ, गाह्रो छ, हामी जस्तो सानो मान्छेहरूलाई गाह्रो छ, बाटो हिँड्नलाई गाह्रो छ। ल हेर्नु त, पानी छिटा हानेको हानै छ मलाई, मेरो छाताले पनि नधानेको अवस्था छ अहिले, मेरो पुरै भिजिसक्यो। अब कहिलेसम्म पानी पर्ने हो अझै थाहा छैन। कोरियामा पनि एकदमै झरी लागेर गाह्रो भएको अवस्था हो। ल हेर्नु त, यहाँ पानी नै पानी, जता हेर पानी, जता हेर पानी नै पानी भएर गाह्रो भएको अवस्था हो। यतापट्टि यो कम्पनी फलाम कम्पनी, हेर्नुहोस् यहाँ। यो कम्पनीमा काम गर्ने मान्छेलाई त समस्या नहोला, तर बाहिरतिर टनेलतिर काम गर्ने साथीहरूलाई गाह्रो हुनुपर्छ एकदमै। त्यही भएर एकदमै राम्रोसँग केयर गरेर काम गर्नुहोला नेपाली साथीहरू पनि।
आफ्नो केयर आफैले गर्नुपर्छ हैन। यो विधिको पानी परेको ठाउँमा झनै केयर गर्नुपर्ने अवस्था हो। साथै नेपालमा पनि अहिले एकदमै पानीले गर्दाखेरिमा धेरै गाह्रो भएको अवस्था छ। बाढी बेसरी आएको अवस्था छ। यो बाढीसँग चाहिँ हामीले एकदमै एकदमै चाहिँ केयर गरेर हैन, अब जोखिमलाई सकेसम्म कम गरेर सुरक्षित साथ बस्नुहोला सबैजना भन्न चाहन्छु यही भिडियोको मार्फत। मेरो भिडियो यस्तै यस्तै समसामयिक कुराहरू, कोरियाको हरेक राम्रो कुराहरू, अब नराम्रो कुरा त खासै धेरै छैन कोरियामा, तर पनि सबै भिडियोहरू म लिएर आउने कोसिस गर्छु। मेरो च्यानल सुरेन श्रेष्ठलाई सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। कस्तो बन्दैछ मेरो भिडियो, राम्रो नराम्रो प्रतिक्रिया पनि दिनु हुन अनुरोध गर्दछु। सबैजनालाई कमेन्ट गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सबैजनाले गरिदिनु हुन अनुरोध गर्दछु। आजको दिन भनेको एकदमै झरीको दिन परेको छ हैन। हिजो अस्तिको दिन पनि एकदमै झरी नै थियो। ल हेर्नु त यहाँ जता हेरे उतै पानी नै पानी। अब जानु छ तर यस्तो पानी नै पानी पुरै टेकेर जान पर्ने कन्डिसन भयो। हेर्नु त यस्तो अवस्था छ कोरियामा पनि। सबैजना राम्रोसँग बस्नु होला। मेरो कम्पनी पनि आइपुग्यो है, कम्पनी आइपुग्यो। अब काम गर्नुपर्छ हैन, काम गरेर दाम कमाउनुपर्छ। त्यसको लागि सबैजना राम्रोसँग बस्नु पर्यो, आफ्नो सुरक्षा आफूले गर्नु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो। ल हेर्नु यहाँ बाबा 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 त पुरै नदी तरेर जाने जस्तो भइरहेछ अहिले। ल त्यही भएर चाहिँ आफ्नो ख्याल सबैले आफैले गरौँ। पानी त ल यस्तो पानी छ ल। अनि ल हाम्रो कम्पनी त्यहाँ छ, कम्पनी जानलाई पुरै खोलै तरेर जान पर्ने कन्डिसन छ अहिले। सबैजना राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। मेरो भिडियोलाई सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्नु भएको साथीहरूले सबैजनालाई फेरि पनि धन्यवाद, नमस्कार, शुभ दिन।